उर्वशी खण्डकाव्य, सिद्धिचरण श्रेष्ठ। यो खण्डकाव्यमा शीर्षक कतै पनि देखिँदैन, सोझै लेख्न थालिएको छ र सोझै टुङ्ग्याइएको छ, कतै भाग विभाग केही पनि लगाइएको भेटिन्न र कविता मात्रिक छन्दमा छ। सम्पूर्ण मात्राहरू कतै कतै नमिले जस्तो पनि देखिन्छ। उहाँले भूमिकामै भनिसक्नु भएको छ कविज्यूले। आउनुहोस्, खण्डकाव्य यसरी सुरु हुन्छ। सुन्दर शैशव मैले काटे कागज डुङ्गी ख्याई, काँसहरूका वृक्ष उभ्याई मट्टी महल बनाई। बालापनको आली नागी जोबन बाढी आयो, भावुकताको हरियालीले कति कति साना चढायो। कहिले यसमा कहिले उसमा पुतली जस्तै उड्थे, चुम्बन गर्थे मोहन भर्थे, कति कति सपना जड्थे। यस्तै सपना धेर मनाई जे जति मैले पाएँ, कविता भन्दै साथीहरू कोसेली दिन ल्याएँ। जब यो मनको खुल्दछ ढोका मस्ताना चाल झिकी, चेतन उड्दछ माथि र माथि कल्पनाको प्वाख फुकी। तल तल पर्दछ कालो मैलो उड्दै माथि झन् माथि, स्वप्न नगरको पाउँछ राज भावुकताको साथी। तब त्यो आत्मा प्यारा दुखी जन्म भन्दछ हा हा, व्यर्थ अँध्यारो खाडलभित्र जाकिन्छौ किन सारा। अनि कविताको सुन्दर शीतल बाँड्दै अमृत प्याला, साम्य गराउँछ शीतल पार्छ तप्त जगतको ज्वाला। स्वप्न पलाऊ स्वप्न पलाऊ छरिता धार बहाई, कलमस मनको सब पन्छाउ मोहन ज्ञान चुहाई। हलुका हलुका पाउ उचाल फुल फुलमा टेकी, मखमल कोमल बसन लगाऊ शशीको आँचल च्याती। कलिला कलिला भाव सँगाली आऊ मेरा सँगमा, छिनभर नै सही आज चारौँ नूतन नन्दन वनमा। शीतलताको सुन्दरताको शीतल सुन्दर थलमा, सामल ल्याऊ मनको हरियो पुग्नु छ नन्दन वनमा। काटी कलुषित कण्टक कष्ट दुःखको खाडल पारे, भेटिन्छ यही स्वर्ण प्रभात मानस मोहनकारी। डस्ने बिज्ने नाना चिन्ता पार्ने जीवन भार, हुन्छन् यसमा रविका छविले जस्तै तमका धार। प्रभातहरूको राजेश्वर झैँ मोती समयो दधिको, ओ युग युग जनले खोज्ने धन यो मानस निधिको। ऊ ऊ त्यही हो पुग्यो स्वर्ग बाँकी छ एउटै फन्का, शान्ति सुधाको शिखरलाई स्वागत गर्दछ हावा। दिनभर श्रमले देह पखाली फर्केको बटुवाको, बालक छोरो बाहिर निस्की बाबा डाकिरहेको। सुमधुर तोते बोली जस्तो कलरव स्वर गङ्गाको, सुनियो सुनियो मन यो भुलियो उत्तम मिठो माको। जगजीवनको बीच पर्नाले यसकै थोपा थोपी, माया ममता रहन सकेको उर रसमा चोपी। जुन खिलेको दुध बहेको जस्तै मोहक आलो, मार्मिक यसको हेर प्रवाह कञ्चन जुन उज्यालो। भँगेराको प्वाख समान हलुका पारी अङ्ग, भावुकताको खेवा तरिकन चढ बना उमङ्ग। कति आरामी कति आनन्द साँच्चै कति सुखकारी, बढिरहेछौ बहिरहेछौ पुग्न सरासर पारी। किरण विचुम्बित फेनिल नर्तन अस्थिरमा स्थिर बन्दै, यो जलयात्रा गर्छौँ हामी सुख सुखमा लटपटिँदै। यस्तै पावन सुख सागरमा शयनागार बनाई, शेष रहेका नारायणले गर्ने हो कि बसाई। स्वर्ग भुवन औ धरणी तलबिच छ फरक यति नै खास, सिर्जन यसमा नजिक रहन्छ उसमा नजिक विनाश। प्रतिक्षण हाँस्दै घुम्छन् यसमा ऋतुहरूका ती राजा, कठिन नराम्रो छैन यहाँ सब सजिलो राम्रो ताजा। अमरावतीको पुरद्वार यही हो हाम्रो जानु, काख मुमाको जतिकै यो छ कोमल शीतल न्यानो। दीर्घ वियोगी कण्टकदार मिलन लताको फूल, होला यस्तै नै हुने साँच्चै आत्माको अनुकूल।
स्वर्ग यही हो, स्वर्ग यही हो अमर श्री भरिएको, चाली चाली विषयहरूको केवल सार लिएको। सीमा यही हो आकाङ्क्षाको सपना स्रोत बढेको, यही आशा जल सिञ्चन पाई जगजीवन नडढेको। तप्त निराश मरुथलमा नदी आशा सञ्चार गरी, मानिसलाई रोक्छ यसैले सुखी सुखी मर्न नदी। जप तपले युग युगदेखि, जपले तपले युग युगदेखि पहुँच यसैको खोज छ, मासु गलाई हाड सुकाई भोग यसैको रोज छ। नन्दन बनायो नन्दन बनायो दिव्य चिरन्तन सुखको, मनको मैलो दाग नधोई सहज नमिल्ने सुख यो। जति छन् पत्र र पुष्प धराका यसकै नक्कल गर्ने, छ्यागी नाची गिरीका छोरी यसकै गायन भर्ने। सुन्दरताको सिँगार यहाँ मृदु मञ्जुल सुखदाई, प्रेमलताले फेर्ने श्वास पवन यहाँकै पाई। विधि प्रतिभाको स्वच्छ नमुना सत्य कलाको सपना, माया आई कुतकुती चल्लै छर्केको यो सुषमा। नन्दन बनायो नन्दन बनायो परमेश्वरको रचना, बालकपनको स्वच्छ सरसता सिञ्चित यसैका घनमा। जोबन बिचको अल्लारेपन घुम्दछ यसकै तहमा, छली छली हिँड्ने हाम्रा गत सुख दोहोरिन्छन् यसमा। प्रेम मिलनको अश्रु विलोलित थुप्रिरहन्छन् यसमा, मैजु उषाले स्फूर्ति सुधाली स्वागत गर्छिन् यसमा। स्नेहालिङ्गनको लतिकाले यो आबाद रहन्छ, प्राण डढेको पनि हरियो भई जसमा लहलह हुन्छ। हरियो भरियो नन्दन बनायो फलले फुलले शोभन, शतदल नर्तन कोकिल कुजन प्रेम ध्वनित मधुगुञ्जन। चरझर निर्जर फर फर पतकर मत्त चराको गायन, मौनी पत्थर हाँस्दो तरुबर मञ्जुलता आलिङ्गन। शावक दलको चञ्चल धावन शान्ति परीको मन्त्रण, ताजापनको कति कति व्यञ्जन मानसलाई भोजन। प्रेम र रुचिको शीतल सङ्गम बहँदो सजिलो जीवन, सुस्ताइकन क्षणभर यसमा बटुलौँ प्रिय सञ्जीवन। नन्दन बिचको हेर महल त्यो स्वर्गपुरीको गहना, शीतल सुन्दर जुन लिपेको सुमधुर पङ्खी रवमा। सन्मुख प्राञ्जल धारा बहने सुसन सुसस्मित पाखा, जसका टकले इन्द्रेणीको बुन्ने पटुका खासा। नन्दन वनको जोबन घनमा भर्दछ हिस्सी यसले, सान्ध्य छटाले हिमगिरीलाई भर्दछ जसरी रङले। कीर्ति मुकुट झैँ सुन्दर तनमा शशि झैँ श्याम गगनमा, विश्व शान्तिका कार्यहरू झैँ स्वावलम्बी मुलुकमा। दानव बाढी बढ्दै आई स्वर्ग डगाउन खोज्दा, जोर जुल्म औ उत्पात भए सुरगण टिक्न नसक्दा। सुरगणले अनि अर्जुनसित गई सविनय मद्दत मागे, असुर हराई अर्जुनद्वारा सुरको शुभ दिन ल्याए। आज त्यसैको उत्सव खातिर फुल र जोबन रसले स्वागत अर्जुनलाई गरेको जय जय जयको लयले। जति सकिन्छ उति सत्कार गरे अर्जुन कनखुस पारी, आनन्द दिने आराम दिने तत्परताको बाढी। नन्दन वनको यही भवनमा अभ्यागतको खातिर पोखी सम्मान हर तरहको विश्रान्ति दिने यो क्षण। चहल पहलको अगणित धारा सुस्ताएको बेला, तरुण र तरुणी भुजबन्धनमा कसिने सुमधुर मेला। पौरख बलको सिरपाउ सधैँ आनन्द मिलन हुन्छ, पन्ज्याङ पुगेपछि सुस्ताउन चिसो हावा मिल्छ। धार नदीको गड्याङ गुडुङ भई समतल आई सुस्त, खुलुलुलु खुलुलुलु बग्दै बग्दै चैन हृदयमा भर्छ। सिउरी शिरमा तारा गुच्छा प्रमत्त रजनी बाला, अम्कन्छिन् प्रिय नन्दनलाई उज्ज्वलताको पङ्खा। छल्की छल्की हर्ष समुद्र लोल लहर सम्पन्न, घुस्दै पस्दै अन्तस तलमा खोज्दछ डेरा गर्न।
निष्फिक्रीको पवन चलेको मादकता गम्केको, सुखावतीको सम्पत्ति स्वास्थ्य शुभ सौन्दर्य बहेको, सुरपुरको यो मधुमय बेला शान्ति र सुखको ज्ञानी, निद परिछन् छर्किरहेकी अमृत घटको पानी, रङ्गी चङ्गी मयूर पङ्खी झाङहरू ती नागी, नन्दन वनको बाटो काट्दै उर्वशी हेर बढेकी, माथि छ चन्द्र बादल दसना शीतलताकी खानी, तर छन् उर्वशी कोमल घाँस रूपकलाकी रानी, एउटा दुईटा तारा सर्छन् यसतिर उसतिर सर्र, चल्दा उनको आँचलबाट झर्छ सितारा फर्र, कुनै कतै गई झर्ने ती नै घाँसहरूमा पर्दा बन्छन् सुन्दर मर्म पखाल्ने जुन किरीका फुर्का। अथवा हिमगिरी मुन्तिर शीतल मान सरोवर बीचमा चरा सुवासित प्रेम प्रवाहित हँसिलो रसिलो छिनमा मन बहलाउ रूप फुकाउन आफ्नो भित्री सुरमा अतिरूपवती वरुण कुमारी खेलिरहँदा जलमा। अर्ध शरीर उनको माछो झलमल स्वर्ण विभासित चलबल गर्दा जुत शोभाको हुन्छ त्यहाँ जन्म ललित। त्यही शुभ शोभा झल्काएर प्रति अङ्ग विशेषल्ल शोभिन शोभिन हेर उर्वशी रूप छटाले झल्ल। त्रिभुवन विश्रुत मोहन वनको मांसलयो चारुकली महिमा गरिमा सुषमा भर्ने शत शत आभाबाट खिले। देखा पर्दछ यो जन ठाउँ जुन परिस्थिति जुन काल त्यो ठाउँ तथा समय परिस्थिति बन्छन् धन्य निहाल। अनि हेर्नेको मनमा पर्दछ मेट्न नसकिने छाप जन्म जन्मका सुन्दरहरूको तोड्ने सान र बाफ। वैराग्यली जगपत छाडे हिँड्ने बटुवालाई खिच्ने मोहन जादुगरीले तेस्रो नजर चलाए। जति हेऱ्यो उति ललित किशोरी सुन्दरताकी रानी प्राणीहरूमा हलचल पार्ने आकर्षणकी नानी। हिँड्छिन् बढ्छिन् हेर विपिनमा ती उर्वशी मुस्काई प्रतिचेष्टामा सुन्दरताको सागर नै लहराई। भो भो यसरी धेर नहेर मनमा लाग्ला बल्सी बिर्स्यौ कि कथा अघिका तिमीले पुरुरवा र उर्वशी। कति मुनि मनगिरी ढालिसकेको उनको नजर तराए कतिको हुर्मत लुटिसकेको स्तनको पुष्ट उठाए। मै हुँ भन्ने कति कति नृपको निद र सपना च्याते बेचैनी अनि छटपटी भर्न सहज क्रियावान छाती। कतिको ताभो उद्धार पनि मनमा मन अल्झेर पाउन उनी तप गरी गरी देखे परम निचोर। जति पायो उति नपुग्ने आकाङ्क्षा मानवको उर्वशीसम्म पुगिकन फेरि लागे थियो पथ अघिको। माटो बिम्जी लह लह बाली कृषकको पसिनालाई कलाकारको संयमलाई चेतनको मुस्काई। जनजनको चिर आकाङ्क्षामा लाग्दा पसिना ताते धनधान्य सबै परिपूर्ण हुने स्वस्थ उज्यालो शान्ति। नरनारायण बन्ने क्रममा सुरको ईर्ष्या जागी तपभङ्ग गराउन श्रम गर्दा निस्केकी नारी। सन्मुख यिनको सकल अप्सरा भइलाए मुरझाए मिल्दो श्रमको हैरानीमा लय जीवनको पाए। कतिकी राम्री कतिकी ताजी कतिकी छाँट परेकी यौवन वनमा मस्त भइकन सुन्दर फुल खिलेकी। चञ्चल झलमल टलबल सलबल सबको गठबन्धन झैँ उर्वशी रूप तिम्रो यस्तो धन्य छ धन्य छ साँच्चै। अर्धनिशामा यसरी ससम्भ्रम कहाँ तिमी जान्छौ के छ नपुग्ने तिम्रो बाला भन कसलाई खोज्छौ। एक सानले एक तानले पृथ्वी कपाउन सक्छौ खोज तिमी जे जो क्षणभरमै सहजै पाउन सक्छौ। यी आँखाको विश्राम कहाँ मेरो जीवन सार कहाँ मेरो चिरतम त्यो लक्ष्य कहाँ खोज्छु यसोरी जान कहाँ। मेरा यतिका साधनबाट यो रूप र नर्तनबाट पाउनु पर्ने पाइन मैले भन्दछ भित्री आँत। निपुण कलामा त्रिभुवन भरका एउटै रूप छटामा, हुम उर्वशी हुम उर्वशी नवनीत यौवन धामा। यी सब पाए तर खोजेको के पाए त्यो खोई, आज त्यही नै खोजी मेरो अर्जुनलाई छोई। माथि गगनको हौदामाथि उज्ज्वल चन्द्र विराज, रजनी हात्ती तमको झापन तारक जडित जुहार। शीतलकारी दिव्य सवारी लोचनको अभिषेक, मधुर मिलनको मौका आज हे सौन्दर्य शेष। भित्र हृदयमा प्रेम छ चल्की गर्छ मलाई आह्वान, आज मलाई निम्तो मेरो गर्न स्वतन्त्र उडान। अर्जुन कहाँ गई चुम्बन गर्ने जीवन सार्थक पार्ने, बोझ बिसाई स्वप्न फुकाई के पो आज म नहुने। झन्डै चुकेको आज सभामा कोकिलको गायनमा, प्वाख कुणे झैँ लाग्यो मेरो शूल परेर गलामा। पसिना बन्दै बाहिर निस्क्यो मेरो सब चतुर कला, पसिना बन्दै बाहिर निस्क्यो मेरो सब चतुर कला। मैले सकिन कण्ठ फुकाउन के भो के आज ममा। अनि अरुणोदय पर्दा हाली गर्दा पाठ उषाको, झन्डै झन्डै हाल्न पुगेको अर्जुनलाई अँगालो। छि म अप्सरा नकचरी कस्ती के भन्ठाने होला, अर्जुन मनमा मेरो तस्बिर कसरी टाँगियो होला। कुसुमहरूको मधुरस खिच्दै टेकी कमनीय कली, अनि पुतलीको नर्तन गर्दा इन्द्रेणी प्वाख जडे। कसरी कसरी के भो के भो छाती सब ढक्क फुल्यो, पैर उचाल्नै गाह्रो लाग्यो नर्तन बिचमै टक्क रुक्यो। नवजलधरको रब झैँ मिठो स्वरले पार्थ उठेर, सुरपतिलाई बोले यसरी मेरो पक्ष लिएर। सुरराज हो चतुर कलामा यिनी रहेछन् धन्य, सुरराज हो चतुर कलामा यिनी रहेछन् धन्य। भूल पनि यिनको मिठो चोट पार्दछ मनमा सन्न। अलिछिन बढ्छिन् जलमा देख्छिन् आफ्नो सुन्दर छाया, आफै देखिन् आन्छिन् लाज कस्तो कञ्चन काया, आफै देखिन् मान्छिन् लाज कस्तो कञ्चन काया। पख पख रजनी मधुमय सजनी हेरन मेरो सिँगार, पख पख रजनी मधुमय सजनी हेरन मेरो सिँगार। अपूर्ण छ कि थपिदेऊ थपिदेऊ ल्याउन उसका मनमा ज्वार। को म उर्वशी जान्छु कतातिर जहाँ मेरो आराध्य, उसकै पूजा उसकै अर्चन मेरो जीवनको साध्य। नमरी यति दिन बाँचेकोमा लाउन त्यो शिरताज, म बढिरहेछु नभन मलाई कति नभएको लाज। आज मलाई बलदेऊ बलदेऊ माया गर्ने छल देऊ, अर्जुनलाई आफ्नो पार्ने मोहन जादु भरिदेऊ। आज मलाई स्वर देऊ स्वर देऊ पिक कण्ठ पैँचो देऊ, अर्जुनको सब भाव विभाव मसित मिसाउन लय देऊ। आज छ मेरो भाग्य परीक्षा भाग्य बनाउन ग्रह देऊ, जन्म जन्मका मेरा पुण्य मेरो काम आइदेऊ। जोस र साहस सारा आई मेरो व्रत पूर्ण तुल्याऊ। लौ म बढे अब अर्जुनलाई मेरो नै पारिदेऊ। दत्रे लाटी तलाई हेरी को मात्र उम्कन सक्ला, तेरो आउमा नाई को पो उत्तर कसले जोड्ला। अर्जुन बिचरो कति खुसी होला साथ तलाई पाए, कति कति अर्पण प्राण समर्पण उसको मिल्छ तलाई। अर्जुन तिम्रो म भिखारिनी हुँ जे तिमी सम्झ मलाई, जन्म जन्म तक तिम्रो दासी बन्न पनि म त राजी। निशिदिन मेरो प्रति श्वास बढी खोजेको वस्तु तिमी नै, पालन गर या मार मलाई मेरो मालिक तिमी नै। आज अकस्मात यसरी कसले पार्यो घाउ चिमोटे, जे जति गरे पनि निको नहुने अर्जुनलाई नभेटे। तान्दै तिम्रो आकर्षणले डोर्याइरहेछ मलाई, होइन हिँडेकी म हिँडाइएकी पाउन अर्जुनलाई।
साँच्चै मै झैँ अर्जुन पनि के घायल दिलको होला। मकन पाउने ध्याउन नबुनी जागराम भइरहला। ढुक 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 मुटु यो चल्छ लामो सास हुँदैगो। जति जति पुग्दछु नजदिक तिम्रो आशंका बढ्दैगो। यसरी बढ्दै पुगिन् उर्वशी अर्जुनको शयनागार। गायन सकी गुन्जिरहेको स्वरको सुन्दर अवतार। शयन भवन यो सुन्दर सुन्दर मधुर किरण प्रतिबिम्बित। अनुपम मार्मिक कालीगढीको रचना आई चुम्बित। सोझा लामा दलिनहरू छन् नाना रत्न जडेका। हिउँका ढिका स्फटिक खम्बा सप्त किरण भरिएका। पानस स्वर्णिम सिप खिलेको ज्योति मुकुटले जगमग। सुन्दरताको ताजापनले आलोकित शयन भवन। भित्ताहरू छन् शान्त गगन झैँ नव आभा फिजिएका। निपुण हातका सिपहरू छन् तस्बिर काम कलाका। सङ्कोच घृणा लाज अनेकन कलाकारले अङ्कित। बोल्छन् क्यारे चल्छन् क्यारे कला भइकन जीवित। मर्म कुँदेका प्रस्तर प्रतिमा भित्री मनका ज्वाला। कृत्रिमतामा विजय पान झैँ उच्च कलाका प्याला। बास्ना मधुरो कस्तुरी कुमकुम मगमग पोखिरहेको। काम र रतिको अर्चन निम्ति आसन चोखिरहेको। पल्टी सुन्दर पुष्प पलङमा अर्जुन चुम्छन् निद। निद र जागरण बिच अल्झे केही सुध केही सुधहीन। निद र जागरण बिच अल्झेका केही सुध केही सुधहीन। मात्रा गडबड छ। सुस्त कदमले टुक टुक मनले उर्वशी पश्चिम भित्र। चित्रकारको सजग स्वकरले रचित सजीव सुचित्र। नजर उठाई अलिकति हेर्छिन् रुक्छिन् बढ्छिन् खुम्चिन्छिन्। निद्रित जानी साहस जिग्छिन् अलि पर गई उभिन्छिन्। बादल ओढी चन्द्र समानो अर्जुन छन् डसनामा। मानो अमृत पौरख प्याला पस्केको थलियामा। छोऊ छोऊ मन अति हुन्छ तर छुन साहस हुन्न। चुमु चुमु कति मनमा हुन्छ तर उसै चुम्न सकिन्न। जति जति हेर्छिन् उति उति हेर्न बढ्दछ मनमा इच्छा। चिररोगीले हेर्दछ जसरी मृत सञ्जीवनी गुच्छा। भित्र भावना नटाइकन सहसा अब बोल फुट्यो। इच्छा दीक्षा शिक्षा सारा नर्तनमा मूर्त भयो। धेरै दिनको उसको धोको अणु अणुमा फैलेर नृत्य कलाको माध्यमद्वारा मूर्त भो आज हेर। छम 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 पाउजेबको चाल छ पङ्खी चिरबीर। स्वरलहरीमा उत्रिरहेको कोमल कान्त कलेबर। बान्की परेका पैर छ चल्की बाल्दछ प्रीति उज्यालो। हृदय हृदयको मेटी सारा कालो मैलो अँध्यारो। हृदय हृदयको मेटी सारा कालो मैलो असजिलो। सुनकेशी ती उर्वशीको छरितो चञ्चल चाल। सुनकेशी ती उर्वशीको छरितो चञ्चल चाल। मानस तलमा ल्याइरहेछ सुन्दर सरस उबाल। आशा सपना उड्दै पर्दै आइरहे झैँ नजदिक। उसको गतिले हावा धोई ल्याउँछ चस्का मादक। अङ्ग अङ्गले आज निमन्त्रण अर्जुन आऊ आऊ। हाव भावले गर्दछ सान अर्जुन गला मिलाऊ। मस्काईले प्यास जनाउँछ प्रेमी भुजबन्धनको। हेराईले माग्दछ भिक्षा गालामा चुम्बनको। कहिले दब्ने कहिले उठ्ने अङ्ग अङ्गको चालन। सर्र सर्र कति ल्याउँछ मनमा चस्काई उद्दीपन। अवधि र दूरी नागिसक्यो सब बाँकी छ खाली पर्सन। भित्र भित्र पनि झल्ल बल्यो अब बाँकी छ खाली दर्शन। सुन्दरताको तरु शाखामा प्रेम प्रफुल्लित हुन्छ। प्रेम सुधाकै सिञ्चन पाई जीवन पावन हुन्छ। प्रेम भरेको यस्तो क्षणमा अर्जुन बिम्झी हेर्छन्। सामु उर्वशी नाचिरहेकी आलिङ्गनको स्फुरण। काम उकास्ने वातावरण छ नीरव आधी रात। सवेग अर्जुनलाई बहाउन इन्द्रिय सुखको बाण।
सवेग अर्जुनलाई बढाउन इन्द्रिय सुखको बाण। के होला है अब के होला प्राय नग्न उर्वशी अर्जुनलाई भुजबन्धनमा कस्न छ अति उत्ताउली। अर्जुनलाई भुजबन्धनमा कस्नु छ अति उत्ताउली। नचली नहिली अर्जुन हेर्छन् यस्तो सौन्दर्य लहरा, सुन्दरतामा स्नान हृदयको हर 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 हर। यहाँबाट अनुच्छेद चेन्ज भए जस्तो गरिएको छ, सायद दोस्रो भाग सुरु भएको हुनसक्छ। हेरौँ। उठ उठ अर्जुन गाऊ गायन हो नाच्न तिमी प्रस्तुत। शत शत नरक दल घर्षणले पनि, शत शत नरक दल घर्षणले पनि हुन्न र हृदवीणा झङ्कृत। मात्रा यताउति छ, माथिको जस्तो मात्रा मिलेको छैन। उठ उठ अर्जुन गाऊ गायन हो नाच्न तिमी प्रस्तुत। शत शत नरक दल घर्षणले पनि हुन्न र हृदवीणा झङ्कृत। उल्लास तथा हास विलास के तिमीसित केही छैन। सुन्दरताले प्रेम उकास्ने शाश्वत सत्य रहेन। के भो अर्जुन के भो के भो के तिमी हृदयविहीन। के रोगी पो छौ कि त अर्जुन निष्क्रिय प्राण मलिन। यसरी नली पाएको यो दिव्य सुधाको प्याला, जीवनलाई कुन दण्ड तिमी दिन्छौ हे पार्थ निराला। ताक्दै कालो तमको गौवर कुन अविदितमा पस्छौ। उठ उठ अर्जुन नाच र गाऊ किन जीवन अलिनो पार छौ। छ अथाह यता छ अथाह उता बिचमा छोटो जीवन, त्यसमा पनि यो नैराश्य थपी के गर्छौ हे अर्जुन। पूर्ण भएपछि तिम्रो पाली झन् के मात्र रहन्छौ। पानी सदृश तिमी आएथ्यौ धुवाँ सरी पछि जान्छौ। शून्य थुपारी लोप अँगाल्ने यस्तो रचनामा रुचिको हत्या गर्नु यसोरी होइन कति पनि शोभा। यो बेला यो अनुपम अवसर यी सब साज सिँगार, धुसकुट पारी सिर्जनलाई नगिज्याउ बारम्बार। निर्माणसँग नजिस्क नजिस्क, निर्माणसँग नजिस्क नजिस्क धुलो पिठो हौला। नियम प्रकृतिको तोड्न नखोज भस्म खरानी हौला। प्रलय होला जीवन निभला होला सिर्जन संहार। आगो लागि डढ्ला पृथ्वी सुक्ला यो सब संसार। यदि जन कोही मरुथल हिँड्दै घाम बलेको दिनमा देख्छ त पथमा सुन्दर उपवन शीतल छ राजसमा। थाकेका ती पैर घिसारी त्यस उपवनभित्र नपस्ला। यदवा भेटे अमृत अकसले खुसी भई प्यास नमेटला। थाकेका ती पैर घिसारी त्यस उपवनभित्र नपस्ला। यदवा भेटे अमृत कसले खुसी भई प्यास नमेटला। अर अर्जुन तिमी कस्तो मान्छे, अरे तर अर्जुन तिमी कस्तो मान्छे, जड झैँ यसरी बस्छौ। भाग्य प्रदत्त मौकालाई फुस्सा पारिरहेछौ। यस्तो मौका आइरहन्न गर गर यसको उद्धार। युगमा कहिले काहीँ पाइने यो धनको गर सत्कार। आधा आँखा चिम्ली अर्जुन सोच्छन् यो के को हलचल। सपना पुतली सम्मुख नाचे कस्तो हो यो झलमल। मन हुन्छ उठी हात समाउन अर्को भन्दछ होइन। सुधा पान छ गरल असर छ यसलाई छुन हुन्न। मूर्ति छ सुन्दर छाया भीषण बिर्सिकन बिर्सिन्न। विकट परिस्थिति खडा छ अहिले उनी दुविधाले सन्न। शान्ति अशान्ति दोभान महा मनको नाउ छ ढलपल। छाडु पक्रु बिचको द्वन्द्व हृदय छ अलमल अलमल। बलले चिम्ली आँखा दुईटै वस्तु स्थिति बिर्सेर। अर्जुन खोज्थे उम्कन भाग्न जो छन् सोलाई छलेर। आफूलाई बगाइरहेको धारा केही होइन। भन्नु झैँ थियो सामु उर्वशी नर्तनलाई बिर्सन। अथवा बलेको अग्निलाई पातलो वस्त्रद्वारा छोप्न खोज्नु झैँ ढाक्न खोज्नु झैँ अर्जुन थुन्थे आँखा। फिस्लिरहेछन् पाउ धमाधम बालु तटमा अर्जुन।
फ्याँकिएको त्यान्द्रो पक्रे आधार उनी मान्छन्। राग विराग दुईटा लामा रेखा छन् खिचिएका, कुनमा हालौँ पाउ मेरो लाग्दछ अति आशंका। राग विराग दुईटा लामा रेखा छन् खिचिएका, कुनमा हालौँ पाउ मेरो लाग्दछ अति आशंका। वैभव रुचिको सिन्धु अघिल्तिर हामफालु मन हुन्छ, भोग्न प्रयोजन होइन त यसको सिर्जन नै किन हुन्छ। मासतिर फुस्सा तलतिर फुस्सा होइन होइन यसको, कार्य छ यस्तो सिर्जन जसको कसरी होला बिचको। बोल बोल त्यो मर्म कहानी ए अम्बर ए तारा, खोल खोल त्यो गुप्त रहस्य बग्ने जीवन धारा। अन्धकार घट चर्की छिरिक्क बिजुली खुल्छ पिलिक्क, छेउविहीन समय खलामा जीवन निस्कन्छ क्षणिक। काल अनन्त छ छोटो आयु अगणित छुट र भेट, यस्तो सौदा लिनलाई नै उठरे लाग्छ उदेक। जीवन गतिको एक चाल हो नाम छ जसको जोबन, जोबन चढ्छ बिलाउनलाई मृत्यु गुफाका सम्मुख। यो रूप छट नकल झकल सब वास्तव केही हैनन्, नाश नाशको फन्दाभित्र पस्न निमित्त निमन्त्रण। प्यास लाग्यो भन्दैमा के, प्यास लाग्यो भन्दैमा के म पिउँ राल सिगान। के हो यो सब के हो के हो कस्तो झुठ निदान। हाड करङमा मासु टाँसी केशहरू केही गाँसी, काम हवाले वर्ण रङ्गाई नकल झकल ली हाँसी। के गर्न यहाँ आरती होली नाचन हो पुतलीको, हलचल गर्दै मेरो मनमा ल्याउँछ ए झस्कापो। विचलित नहो ए मन मेरो सार रहित यो सारा, हेर्न तिमी सकसभित्र लुकेको क्षणभङ्गुरको धारा। त्याग तपस्यालाई भिरेर सतचित सुख भेटाऊ, चिरमङ्गलमा हाल डुबुल्की कल्याण तिमी पाऊ। शान्ति सुधाको वृष्टि गराई उठ माथि उठ माथि, निद हटाई जागृत होऊ गर आफ्नो धन प्राप्ति। असत्य चिरी सतमा आऊ तम फारिकन ज्योति, मृत्यु जितिकन अमृत पाऊ खपडा छाडी मोती। ज्योति ज्योतिको बृहद रासमा बत्तीको धिप धिप झैँ, मिसिन सक्नु नै जीवन सार अरू त फिक्का जम्मै। ए मेरा चिल्ला पातहरू असमयमा नवैलाओ, भावनाको सुमन खिलाई जीवन तरु झल्काओ। जसको सुन्दर ताजापनले सुवासना छर्किरहोस्, खुसियालीको हरियालीमा मेरो प्राण रमाओस्। त्यसकै शीतल शान्त चहारी तप्तहरूको निम्ति, जाग्रत चरीको गीत चुहाई पोखोस् चिरतम तृप्ति। उठ्न छ गाह्रो गिर्न छ सजिलो मैले गिर्न हुँदैन, प्यारो राम्रो भन्दैमा यो विषलाई पिउन हुँदैन। प्यारो राम्रो भन्दैमा यो विषलाई पिउन हुँदैन। अनमोल भनी जसलाई यहाँ दिन्छन् उत्तम स्थान, यो साध्य बनी जसलाई यहाँ दिन्छन् उत्तम मान। घटभित्र पसिकन हेर तिमी त्यो हो केवल भ्रान्ति, छ पुग्नु पर्ने ठाउँ त अर्कै जसमा केवल शान्ति। परम सुख कहाँ वासना कहाँ फजुल छ यी तौल्न दुवै, बिन्दु र सागर पनि त्यो होइन छ अनन्त अपार झै। बढ्नु छ अर्जुन बढ्नु छ माथि आज खसाल्न तँलाई, आएको यो बाधालाई जित्नु छ ज्ञान जगाए। डोकोमा कति दुध दुहिन्न जस्तै विस्तृत होस्, अनियन्त्रित मनभित्र परम सुख अड्छ र जति यत्न गरोस्। चञ्चल मन जति जित्न सकिन्छ सुख त्यो नजदिक पर्छ। जीवन सार्थक बन्दै बन्दै परम तत्त्व भेटिन्छ। समल समल मन चपल नहोऊ यो होइन यो सुख राशि, समल समल मन चपल नहोऊ होइन यो सुख राशि। क्षणभर पछि नै पछुताउ हुने यो हो काम विनाशी। परम तत्त्वको पथिक तिमी ता यसमा अड्न हुँदैन, फिसली यसमै आलस्य लुनु तिम्रो जय केही होइन।
भित्रको घाम नसाट तिमी वैभवको चहल पहलसित। अल्झन मात्रै यो खाली छैन कुनै यसमा हित। दुई दिन पछि सब मेटी जाने यो माया यो छाया। कति इन्द्र गए कति चन्द्र गए यसको दायाँ बायाँ। जाग जाग ए मेरो अर्जुन मेरो पैर फिस्लाई। ढाल्न मलाई खोज्दछ कसरी वासना बाढी आई। अलि हिँड्नु छ भन्दैमा लक्ष्य यो ठाउँमा म नअडौँ। हैरानीको बोझ बिसाउन अर्को बोझ म नलिउँ। देख्दा देख्दै शिखर उज्यालो किन रोकौँ यो फेदीमा। तन छउन्जेल बढ्नै पर्छ जीवनको हो लक्ष्य जहाँ। त्याग तपस्या क्रम हो हाम्रो यसबाट बनु किन वञ्चित। क्रम छाडी हिँडे रहला केर पछिलाई मेरो सञ्चित। बढ्नु छ बढ्नु छ चढ्नु छ माथि पुग्नु छ त्यो आनन्द शिखर। लाखौँ स्वर्गिक सुख पनि जसमा फिक्का पर्छन् विविध तरह। त्यो सतचित सुख हो हाम्रो नै त्यसकै हामी अंश महान। एक उर्वशी निम्तिमा छाडौँ मेरो त्यो उच्च प्रयाण, मेरो त्यो उच्च प्रयाण। ए मेरो बल ए जाग्रत क्षण बिन्ती नछाड मलाई। सहज सकु फार्न मायाको यस अवगुण्ठनलाई। यही अवगुण्ठन भित्र रहेको आनन्द परिमेय। पाउन नै हो आदिदेखिको मानव जीवन ध्येय। सागरवासी माछोलाई मृगमरीचिका के हो। मणिमाणिकको खानी जसको काँचको टुक्रो के हो। अमृत सन्तानहरूको लागि अमरता क्रीडा के हो। सुन्दरता नै दासी जसको यो उर्वशी के हो। मत्त उर्वशी नजदिक नजदिक झटपट अर्जुन उठ्छन्। यथार्थताको ज्ञान उदाई छर्लङ्ग सबै खोल्छन्। वस्त्र लगाई शैया छाडी आसन उच्च दिएर भन्छन् बस्नुहोस् आज्ञा के छ म छु अब गर्न तयार। खबर गरे म आइहाल्थेँ तकलिफ किन यो राति। कति कारणले पाल्नु भएको माने नारी जाति। उर्वशी गई अर्जुन छेउ टाँसी सँगै बस्छिन्। लौ त नयनले छोहु करले भन्ने सब कुछ भन्छिन्। किन म यहाँ यो आएँ कुन्नी छैन मलाई थाहा। फर्कन्छु म अब लौ निदाउनुहोस् बाहिर शून्य छ साथ। फर्कन झैँ पद केही बढाए भन्छिन् फेरि हाँसी। प्रतिकम्पनमा प्रतिचेष्टामा लज्जत नखरा गाँसी। लाग्छ भय लौ त पुर्याइदिनुहोस् छैन कुनै पनि सँगमा। यदवा म यहीँ रात बसौँ कि जाउँ र कहाँ घरमा। लाडिएको र मात्तिएको यस्तो यो बात सुनि संयम आफ्नो उम्कन नदिई भन्छन् अनि पार्थ गुनी। जोरदार तर शब्द विनम्र जो बन यो स्थिर छैन। कमलपत्रको पानी झैँ यो साथ सधैँ रहँदैन। अलिकति झस्की उर्वशी भन्छिन् क्षणभङ्गुर यही जानी। रसरङ्गहरू यसमा भर्ने होइन र वास्तव ज्ञानी। त्याग र भोग दुईटा बाटो पुग्ने त्यही ठाउँ न हो। पाई छोड्यो छाडी पायो यसमा के भेद रह्यो। चढ्दै घोडा राग बसाली बस पार्नु छ त्यसलाई। चढ्दै नचढी घोडा माथि पार कसैको नाई। इन्द्रिय घोडा भोगी भोगी बन्नु छ इन्द्रिय विजयी। भोगैदेखि तर्सी भाग्नु हुन्छ र विजय कहीँ। नतशिर भइकन अर्जुन भन्छन् उपदेश छ यो धन्य। आमा अनमोल रतन पाएँ साँच्ने छु म पछिसम्म। ज्ञान दियौ यो बालक जानी मेरो कोटि प्रणाम। आज मेरो जीवनभर नै राख्ने छु म यो ध्यान। आमा कस्तो भीषण शब्द मानो वज्र प्रहार। तिरमिर तुलबुल भइन् उर्वशी कस्तो अस्वीकार। सृष्टि समस्त भताभुङ्ग भई मानौ छोपिन आयो। धारणामाथि भूकम्प चली डगमग हल्लिन थाल्यो। सन्न पसेर आमा शब्द घायल उर्वशी भइन्।
प्वाख कटेकी ढुकुर जस्तै चेतन तरुबाट खसिन्। अर्घेली भई आएकीमा आफैप्रति रिस उठी। कसरी उर्वशी हेर डढेकी साह्रै बेचैन भई। भर्खर हाँस्ने नवप्राङ्गणको शीतल चन्द्र मुहार, कस्तो कस्तो हुन गोछिनमै आई बादल धार। छाया बढ्दै मूर्ति लुकायो पछुतोले सौन्दर्य, आगो लागि गाउँ जलायो चिन्ताले माधुर्य। जे जति देख्छौँ हामी यहाँ हुन् सब मनकै छाया, जब यो मनको मर्दछ आशा हुन्छन् सबतिर हाहा। आउ र भाउ आफ्नो सारा खेर गएको हेरी, रूपकलाको अवहेलन यो सहने सामर्थ्य गए। कति बेर उभि संज्ञा बिर्सी सल्न समेत चलिनन्, कसरी म भए आमा भन्ने उनले प्रश्न गरिनन्। अवहेलनको कोर्रा हानी घोक्र्याए झैँ लाग्यो, अप्सरा उनको सबतिर जागी अति हाहाकार पार्यो। अप्सरा उनको सबतिर जागी अति हाहाकार पर्यो। द्वार थुनेर बिरालो लाई चुट्ता आफैमाथि, आइलागे झैँ अर्जुनप्रति अब उनको रिस आँधी। सम्मान भनी तीक्ष्ण छुरीले रोप्यो हाय मलाई, स्वागत भन्दै अर्धचन्द्र दिई आज दियौ लत्याई। चाहेको भई मकन तिमीले लुटी बलले पनि लिन्थ्यौ, मैले चाहनु नचाहनुको अर्थ नै मेटिदिन्थ्यौ। मैले चाहे तर बलहीन चाहेको सक्दिन गर्न, जित छ तिम्रो हार छ मेरो छैन मसित अब भन्न। जस्तो तिमीले व्यवहार गर्यौ त्यस्तै होस् तिमीलाई, यति नै तिम्रो पौरखलाई जान्छु म आज सरापी। सागरलाई भेट्नै भेट्नै लागेको सरिताले, मोडेको यो बाटो जस्तो तर्सी बिहुलताले। धेरै दिनकी भोकी सिंहनी पुग्दा खान शिकार, तिर कसैले हानी छेक्दा फर्के झैँ वनमार्ग। पछुताउको लपका बोके उर्वशी बाहिर निस्किन्, रिसले लटपट देह लिएर आएको पथ फर्किन्। फर्किन् फर्किन् ज्वाला आए आएको पथबाटै, प्यालामा हालेको मदिरा सुक्न गयो प्यालामै। सुपथ पदहता खिन्न मना उर्वशी ए उर्वशी, जीवन वनमा अर्जुन गम्की खिल्यो बेदाग बनी। मोह र ईर्ष्या चालित तिम्रो क्रुद्ध वचनको आँधी, झन थप्नेछ उनीमा शोभा तममा जसरी बत्ती। काम सुमनको फुल्नु विपिनमा तरुदलको पेट चिरी, अनि मानिसको खोलिनु जगतमा साङ्ग्रो संस्कार छिरी। शीतल सौरभ छर्छ सुमनले उपवन सब गमकाई, मानिस बढ्दछ जित्दै बाधा आफूलाई खुलाई। जति खुम्च्यो उति बन्धन हुन्छ, जति फैल्यो उति नै मुक्ति। मानवता हो विस्तृत बन्नु हो पशुता खुम्चिनु चाहिँ। त्याग्दछ जसले पाउँछ त्यसले जुन पनि वैभव या सम्पदा। स्वर्ग र भूको त कुरै केर 14 भुवनकै पनि पद। जीवन पथको अर्जुन यात्री अलमल भित्र फसेनन्, आफ्नै बाटो सुरुसुरु लागे घुमाउरो टेकेनन्। विजय छ उसको आज यहाँ यो निर्लिप्त भई उत्रे, सागर बीचमै पसेर नै पनि नबिजी मासतिर उम्के। सागरको बीच एउटा ढुङ्गो छ्यापल्याङ्ग भई बज्र्यो, तर सागरको विशालताले साम शून्य तुल्यायो। अर्जुनको यो स्वच्छ हृदयको सिन्धु विशाल महा, ढुङ्गोले के सक्थ्यो गर्न स्वयं हुन गो कहाँ कहाँ। महान चरित्र उच्च विचार संस्कृति शुद्ध बहेको अर्जुनको जीवन सागरको यो घटना धन्य भयो। प्रकृति जगतको गर्नु उपद्रव विजय त्यसैको मानव। विजयी अर्जुन भइकन निस्के पाई वैभव चिरनव। कति कति दानव नर अनि यक्ष विजय गर्यो हे अर्जुन। वीर विभूषण धन्य तिमी हौ विपुल छ तिम्रो यशधन। आज तिमीले विजय गर्यो जो त्यसका सन्मुख ती सब।
केही हैनन् केही हैनन् तिम्रो धन्य पराक्रम। मनलाई बस जसले पार्छ त्यसमा सकल नुहुन्छन्। ब्रह्मा विष्णु रुद्र र इन्द्र आई सेवक बन्छन्। अर्जुन तिम्रो विजय कहानी अन्तरपटमा टाँसे। जीवन पथमा म बढुला अघि मत्त उदासी मासे। उपसंहार आयो अन्तिम। यहाँ चाहिँ शीर्षक उपसंहार दिएको रहेछ। उर्वशी व्यर्थ नगर बिलौन पुग्नु नपुग्नु मनोरथ। कडी कडीको सम्बन्ध सदृश हो जीवनको नै क्रम। भोलि घाम लागे पछि त शीत बिन्दु पनि तृणको। नसुकी नहुने नियम छ यहाँ कति दिन सुनयनको। प्राप्ति फुलेका तिम्रा दिनसँग तिम्रो यो अप्राप्ति। अलिपर गई जब तिमी दाजौली रहला मात्र समाप्ति। सुख दुःख जे पनि चूर्ण तुल्याई स्मृतिको भस्म लिएर। विस्मृतिभित्र डुबुल्की लाउनु जीवन हैन रहेर। विपुल नपाउनुले डामेको यस्तो संसारमा तिम्रो अर्जुनलाई नपाउनु होइन केही बात यहाँ। जाबो इच्छा नपुगेको यो घटनाको के माने। उर्वशी तिमी नगर बिलौना विजय छ तिम्रै जाने। पूर्ण भए पनि तिम्रो इच्छा निल्छ समयले सुल्ल। पूर्ण अपूर्ण त गाँस हातको शून्यको मुखमा पस्न। पुग्नु नपुग्नु भन्दा माथि उर्वशी पाउ हाल। जसमा हिँड्नु वास्तव हिँड्नु अरू हुन् सब बेचाल। यात्री हामी कहीँ नजाने लक्ष्यतिर गइरहेका। म छु यति केवल बोझ लिए पनि बन्द हुने द्वार जहाँ। त्यस्तोमा पनि पथको यो त्यो विफल सफलता बटुली। आफ्नो लक्ष्य धमिल्याएर उर्वशी हिँड्छौ कसरी। मेट मेट सब बाङ्गा तेर्सा मनका ती कोरकार। शुद्ध र निर्मल मन यो नभई पाउन्नौ तिमी सार। उर्वशीसम्म मिल्छन् छुट्छन् कैयन यस्ता अर्जुन। पनलौ यो नै हो त तिमीले खोजिरहेको चिरधन। पाइला एक ठाउँ परेन जाकियो खाडलभित्र। ठानी त्यसकन पाउ निचोर नगर बिलौना मात्र। तिम्रा ती प्रति कदम अगाडि छन् लाखन फेरि कदम। सम्ली अब त पाउ चाल छन् अझ विजय हजारन। ठाउँ परेको एक कदमले अगणित तिम्रा भूल। परिणत पारी सुसफलतामा बर्साउने छन् फूल। एक घडी पनि छ यहाँ अथेष्ट पाउन तिम्रो मुक्ति। एक घडी पनि छ यहाँ अथेष्ट पाउन तिम्रो मुक्ति। अर्जुन पाउनुको सागर नै सामु छ तिम्रो निम्ति। अर्जुन पाउनुको सागर नै सामु छ तिम्रो निम्ति। एक घडी पनि छ यहाँ अथेष्ट, एक घडी पनि छ यहाँ यथेष्ट पाउन तिम्रो मुक्ति। अर्जुन पाउनुको सागर नै सामु छ तिम्रो निम्ति। अर्जुन पाउनुको सागर नै सामु छ तिम्रो निम्ति। अर्जुन पाउनुको सागर नै सामु छ तिम्रो निम्ति। सामु छ तिम्रो निम्ति, तिम्रो निम्ति। यो उर्वशी खण्डकाव्य बस 48 मिनटमा ट्याक्कै सकियो। हरि ओम तत्सत। सुन्नु होला मजाले, बडो आनन्द आउने खालको छ। उर्वशी खण्डकाव्य, सिद्धिचरण श्रेष्ठ। जय होस्।